नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सोमा म सुस्मिता पौडेल हजुरलाई हार्दिक स्वागत गर्दछु। म अहिले यस विश्वविद्यालयको ल्याबमा छु र विद्यार्थीहरूले गरेका प्रोजेक्टहरूको बारेमा छलफल गर्नेछौँ। विद्यार्थीसँग मात्र नभएर यस विद्यालयका प्राध्यापक र डिन सरसँग पनि यो प्रोजेक्टको बारे छलफल गर्नेछौँ। आउनुहोस्, विद्यार्थीतर्फ लागौँ। विश्वविद्यालयका बीटेक इन आइटीका फर्स्ट सेमका विद्यार्थी प्रवीण आचार्यजीसँग कुरा गर्छौँ। हजुरको प्रोजेक्टको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हामीले चाहिँ एकजना क्लाइन्टको लागि चाहिँ मोबाइल एप्लिकेसन डेभलप गरेको छौँ। त्यो मोबाइल एप्लिकेसनको प्रयोगले चाहिँ इमर्जेन्सी परेको खण्डमा चाहिँ एम्बुलेन्सलाई घरमै बोलाउन सकिन्छ। अब त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि हजुरले एप अर गुगल प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यो एपको प्रयोगबाट 4 क्लिकमै एम्बुलेन्स घरसम्म बोलाउन सकिन्छ।
हजुरको यो प्रोजेक्टले चाहिँ कसरी काम गर्छ, एकचोटि त्यो कुरा पनि जानकारी गराइदिनु है।
ओके, हाम्रो एप्लिकेसन चाहिँ एकचोटि डाउनलोड गरिसकेपछि चाहिँ हजुरले एप डाउनलोड गरिसकेपछि जस्ट सिम्पली एप ओपन गर्ने, यसले तपाईँको करेन्ट लोकेसन डिटेक्ट गर्छ र हामीलाई जस्तो एम्बुलेन्स चाहिरहेको छ भने हामी एम्बुलेन्समा सिलेक्ट गर्छौँ र अब हामी नजिकैको हस्पिटल सर्च गर्छौँ।
हजुर।
जस्तो अब हामीले भेरी हस्पिटल भनेर सर्च गऱ्यौँ र यसरी सर्च गरिसकेपछि चाहिँ हाम्रो एम्बुलेन्सको चार्ज कति लाग्छ त्यो कुराहरू सबै देखाउँछ। अनि हामीले स्टार्ट राइडमा क्लिक गरेपछि हाम्रो नजिकै भएको एम्बुलेन्सहरूलाई चाहिँ यो रिक्वेस्ट जान्छ र उहाँहरूले एक्सेप्ट गरेर हाम्रो लोकेसनमा चाहिँ इन्स्ट्यान्टली एम्बुलेन्स लिएर आउन सक्नुहुन्छ।
र हजुरले यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो चुनौतीहरू आए र हजुरले कसरी समाधान गर्नुभयो?
हामीले एप्लिकेसनहरू बनाउँदाखेरि चाहिँ त्यस्तो मेजर इस्युजहरू त केही आएन, तर क्लाइन्टको बिचमा बेला बेलामा कम्युनिकेसन ग्यापहरू हुँदाखेरि चाहिँ हामीले अलिकति दुःख हुन्थ्यो।
भविष्यमा चाहिँ यो प्रोजेक्टलाई हजुरले अझै मोडिफाई गरेर राम्रो बनाउने केही सोच्नु भएको छ?
हजुर, हामीले यो एप्लिकेसनमा चाहिँ अब चाँडै नै हस्पिटल बेडहरू पनि घरबाटै चेक गर्न मिल्ने र कुन हस्पिटलमा कतिवटा हस्पिटल बेडहरू अभाइलेबल छ त्यो चेक गरेर त्यही अनुसार हस्पिटल बुक गर्न मिल्ने सिस्टम पनि एड गर्दैछौँ।
हजुरले बनाएको जस्तो प्रोजेक्ट अरू कसैले बनाउनु भएको छ?
I think नेपालमा चाहिँ यो एप्लिकेसन चाहिँ पहिलो नै हुनसक्छ एम्बुलेन्सको लागि भनेर।
ल, हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ हजुरले यो एप चलाउनुहोस्, यसले चाहिँ के के फाइदाहरू गर्छ र अरू कुराहरूभन्दा फोन गरेर एम्बुलेन्स बोलाउनु र यो एपबाट डिरेक्टली बोलाउने बेलाको फाइदाहरू चाहिँ एकचोटि बताइदिनुहोस्।
हजुर, हामीले अब फोन गरेर एम्बुलेन्स बोलाउँदाखेरि एक त हामीसँग नम्बर हुँदैन होइन, यदि हामीसँग नम्बर छ भने पनि त्यो एम्बुलेन्स फ्री छ छैन हामीलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले राइट एम्बुलेन्ससम्म पुग्नलाई धेरै नै टाइम खर्च हुन्छ र बिरामी अर्जेन्ट अवस्थामा त हाम्रो एभ्री मिनट काउन्ट गर्छ। त्यो कारणले गर्दा हजुरले ई एम्बुलेन्स एप डाउनलोड गरेर हजुरले 1 मिनटमै एम्बुलेन्सलाई घर बोलाउन सक्नुहुन्छ।
यो प्रोजेक्ट बनाउने बेलामा चाहिँ हजुरले कुन माइन्डसेटलाई लिएर अथवा केही समस्या देखेर यो प्रोजेक्ट बनाउने सोचमा आउनुभयो कि के कुरा पर्टिकुलर कुराले चाहिँ हजुरलाई हिट गरेर यो प्रोजेक्ट हजुरले बनाउनु भयो?
यो चाहिँ हाम्रो क्लाइन्टको आइडिया हो अनि हामीले त्यो क्लाइन्टको आइडियालाई चाहिँ हामीले एपमा डेभलपमेन्ट गरेको हो।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब आउनुहोस् हेरौँ हाम्रो अर्को विद्यार्थी आदर्श शर्माले कुन प्रोजेक्ट र कस्तो प्रोजेक्ट बनाउनु भएको छ।
नमस्कार, मेरो प्रोजेक्टको नाम चाहिँ मेरो युनि रहेको छ। मेरो युनि चाहिँ तपाईले चाहिँ कुनै पनि ब्राउजरमा गएर mero-uni.com भनेर सर्च गर्नुहोला। तपाईले सर्च गरिसकेपछि तपाईलाई चाहिँ यसरी यो मेरो युनि भनेर आउँछ। मेरो युनि भनेको एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ स्टुडेन्टहरूको लागि विभिन्न रिसोर्सेसहरू जस्तै क्वेसन ब्याङ्कहरू, असाइनमेन्टहरू, ल्याब टास्कहरू यस्ता विभिन्न प्रकारका रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ सबैलाई वेल डकुमेन्टेड तरिकाले चाहिँ हामीले हाम्रो प्लेटफर्ममा चाहिँ अभाइलेबल गर्छौँ। अनि अब यो मेरो युनि प्रयोग गर्नको लागि तपाईले कुनै पनि ब्राउजरमा गएर तपाईले हाम्रो साइट भिजिट गर्न सक्नुहुन्छ। अनि तपाईले यो साइट भिजिट गर्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ सेमेस्टर 1 देखि लिएर सेमेस्टर 8 गरेर चाहिँ क्याटेगोराइज गरेर राखेका छौँ। अनि यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट नोट्सहरू, क्वेसन ब्याङ्कहरू, ल्याब सोल्युसनहरू अनि यसरी अभाइलेबल गरेका छौँ। अब हामी जाउँ कुनै पनि सेमेस्टरमा गएर हामीले यदि कुनै पनि हामीलाई कुनै पनि रिसोर्सेस हेर्नु पर्यो भने हामीले जाने। अब हामीलाई सी प्रोग्रामिङको रिसोर्सेस हेर्नु पर्यो भने हामीले यसरी सी प्रोग्रामिङ भन्ने सब्जेक्टमा गइसकेपछि हामीसँग विभिन्न खाले रिसोर्सेसहरू आउँछ। हामीले चाहिँ नोट्स, क्वेसन ब्याङ्क यिनीहरूलाई चाहिँ फिल्टर गर्नको लागि हामीले यहाँ चाहिँ ट्याबहरू बनाइदिएका छौँ। यदि नोट्स गयो भने हामीसँग नोट्सहरू मात्रै आउँछ यसरी। यदि हामी क्वेसन ब्याङ्कमा गयौँ भने हामीसँग क्वेसन ब्याङ्कहरू आउँछ। अब खोजेर तपाईँलाई चाहिएछ भने ल जस्तै मानौ मलाई कुनै सफ्टवेयर इन्जिनियरिङको नोट चाहिएछ भने चाहिँ तपाईँले सफ्टवेयर इन्जिनियरिङ भनेर सर्च गर्नुहोला। अब सर्च गरिसकेपछि हाम्रो के आउँछ, यसरी सफ्टवेयर इन्जिनियरिङ भनेर आउँछ। अब तपाईँको software engineering mid term papers भनेर छ। अब तपाईँले यसरी भ्यू गर्नुभयो भने हाम्रो के आउँछ, सफ्टवेयर इन्जिनियरिङको पेपर आउँछ। यदि तपाईँलाई अरू केही यस्तै रिसोर्सेस चाहिएछ भने तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ।
यो प्रोजेक्ट बनाउनुभन्दा अगाडि हजुरले के सोच्नु भएको थियो? केही एउटा स्ट्रक्चर त बनाउनु भएको थियो होला दिमागमा, यो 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 बनाउँछु त्यसपछि यसले यस्तो हुन्छ त, त्यो चाहिँ के कुराहरू सोच्नु भएको थियो हजुरले?
यो प्रोजेक्ट बनाउनुभन्दा पहिला मेरो माइन्डसेट कस्तो थियो भन्दाखेरि चाहिँ म पनि आफै एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ मैले कुनै पनि इक्जामहरू आउँदा, मैले कुनै पनि पढाइहरूको कुराहरू रिसर्च गर्दा अथवा मैले त्यो पढ्न खोज्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ मैले चाहेको कुराहरू जस्तै मेरो सिलेबससँग रिलेटेड कुराहरूलाई चाहिँ मैले खोज्न र मैले एकदमै आफ्नो चाहिएको टाइममा चाहिँ एकदमै अन the ठ्याक्कै तपाईँको हातमा आउने गरी तपाईँले चाहिएको सिलेबस अनुसार चाहिँ मैले सबैलाई सेन्ट्रलाइज गरेर काहीँ पनि पाइनँ के। त्यसैले चाहिँ मैले यो चाहिँ प्लेटफर्म बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ सबै कुराहरू हाम्रो नोट्सहरूदेखि लिएर सिलेबसहरू, क्वेसन ब्याङ्कहरू जति पनि हामीले युनिभर्सिटी स्टुडेन्टहरू छौँ ती युनिभर्सिटी स्टुडेन्टलाई चाहिँ हामीले एकै ठाउँमा एउटै प्लेटफर्ममा पाउने गरी चाहिँ किन छैन कि छैन भनेर चाहिँ मैले समस्या भोगेको कारणले गर्दा चाहिँ यो प्रोजेक्ट चाहिँ बनाउनुपर्छ भनेर आएको।
र अब जस्तो हाम्रो दर्शकबिनहरू हेर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँ विद्यार्थीहरूलाई चाहिँ यस्तो मेरो युनि भनेर यस्तो केही डिजाइन अथवा प्रोजेक्टहरू बनाउनु छ भनेपछि उहाँहरूलाई के कस्ता सल्लाहहरू हजुरले दिनुहुन्छ? यो यो कुराहरू गरेपछि चाहिँ हामीले यो मेरो युनि मैले बनाएको जस्तो प्रोजेक्टहरू गराउन सक्छौँ भनेर के कुराहरू चाहिँ हजुर जानकारी गराउन चाहनुहुन्छ उहाँहरूलाई?
अब म पनि एउटा स्टुडेन्ट हो। हामी हाम्रो दर्शकहरू अथवा हामी जति पनि स्टुडेन्टहरू हुन्छ उहाँहरूले पनि यस्तै प्रोजेक्टहरू र म आफैले पनि धेरैभन्दा धेरै प्रोजेक्ट बनाऊँ भन्ने मेरो आशा हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले हरेक दिन चाहिँ हामीले नयाँ नयाँ टेक्नोलोजीहरू आइराखेका हुन्छौँ। हामीले एक्चुअलमा जुन जुन समस्याहरू देखा परेका हुन्छौँ त्यो समस्याहरूलाई चाहिँ हामीले सकेसम्म सोल्भ गरेर चाहिँ हामीले त्यही अनुसारको प्रोजेक्टहरू चाहिँ गर्ने।
र अर्को मेरो प्रश्न हजुरलाई अन्तिम प्रश्न के रहेको छ भन्दाखेरि इन फ्युचर चाहिँ हजुरले यो प्रोजेक्टलाई लिएर यसमा केही मोडिफिकेसनहरू गराएर यो अलिक बेटर गराउनको लागि चाहिँ के सोच्नु भएको छ?
हामी सबैलाई थाहा छ अहिले भनेको हाम्रो एआई फिल्डमा चाहिँ हाम्रो एकदमै फास्ट डेभलप भइरहेको छ। मैले चाहिँ यो प्रोजेक्टलाई चाहिँ एआई र हाम्रो प्लेटफर्म र एआई जोडेर हाम्रो एजुकेसनलाई अझ बेटर कसरी बनाउन सकिन्छ भन्ने कुरामा फोकस गर्न चाहेको छु। कसरी भन्दाखेरि चाहिँ यसमा हामीले चाहिँ स्टुडेन्टहरूको पर्सनल उनीहरूको ट्र्याक गर्ने ड्यासबोर्डहरू बनाएर उनीहरूको त्यो कुरालाई गरेर चाहिँ हामीले चाहिँ तिनीहरू विद्यार्थीहरू चाहिँ कसरी सिक्छन् भनेर चाहिँ त्यही अनुसार चाहिँ टेलर गरेर चाहिँ मैले यो यसमा चाहिँ मैले थप अपग्रेडहरू गर्न सोचेको छु।
हुन्छ, हजुरको समयको लागि धन्यवाद।
धन्यवाद।
यसै गरी हाम्रो अर्को विद्यार्थी विश्वविद्यालय BTech in CS and AI fifth सेमको पूर्ण आचार्यजी हुनुहुन्छ। आफ्नो प्रोजेक्टको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर नमस्कार। हामीले सिम्पली भन्नुपर्दा यो प्रोजेक्ट स्टुडेन्टको जुन विभिन्न कलेजेसहरू छ त्यसलाई चाहिँ कनेक्ट गर्नको लागि एउटा च्याट एप्लिकेसन हामीले तयार गरेको हो खासमा। र यो च्याट एप्लिकेसनको थ्रुबाट चाहिँ डिफ्रेन्ट स्टुडेन्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट कलेजेसहरू थ्रुबाट चाहिँ स्टुडेन्ट्सहरूले आफ्नो रिसोर्सेस एन्ड सबै कुराहरू चाहिँ सेयर गर्न सक्छ एन्ड आइडियाजहरू कुराहरू भयो होइन, डिफ्रेन्ट कुराहरू हुन्छ स्टुडेन्ट्सहरूको बिचमा जुन इन्फर्मेसन ग्यादर गर्ने कुराहरू सबै कुराहरू सेयर गर्न मिल्छ यसमा चाहिँ।
र हजुरले यो प्रोजेक्ट बनाउँदा चाहिँ हजुरको माइन्डसेट चाहिँ कस्तो थियो, के सोचेर हजुरले प्रोजेक्ट बनाउनु भयो?
हजुर, माइन्डसेटको कुरा गर्नुपर्दा हामीले सुरुवाती चरणमा चाहिँ हामीले के चाहिँ बनाऊँ भन्ने चाहिँ फर्स्टमा चुनौती त्यही नै आएको थियो। र टाइटलको कुरा गर्नुपर्दा म स्टुडेन्ट भएको नाताले पनि मैले चाहिँ यताउति प्रब्लम मेनली इस्यु देखेको भनेको स्टुडेन्ट्सहरूको बिचमा डिफ्रेन्ट कलेजेसहरूको बिचमा चाहिँ एउटा कम्युनिकेसन ग्याप भएको थियो, त्यसलाई चाहिँ फुलफिल गर्नको लागि हामीले यो प्लेटफर्म क्रिएट गरेको हो रियल।
जसरी हजुरले भन्नुभयो यो प्रोजेक्टले यस्तो यस्तो कामहरू गर्छ भनेर, यसलाई चाहिँ हजुरले प्र्याक्टिकल लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुभएको छ र कसरी के के कुराहरू इम्प्लिमेन्ट गर्नुभयो? जस्तो अघि हजुरले ग्रुपको कुरा गर्नुभयो, इन्टरेक्सनको कुराहरू गर्नुभयो, यो सब कुराहरू के के गर्नुभएको छ त्यो पनि एकचोटि बताइदिनु होला।
यसमा चाहिँ हामीले हल्का चुनौतीपूर्ण यसमा विषय के छ भन्दाखेरि एपिआई एन्ड हामीले चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूको चाहिँ मिक्स गरेर चाहिँ यो जुन प्रोजेक्ट बनाएका छौँ यसलाई चाहिँ डिप्लोय गर्न अलि चुनौतीपूर्ण देखिएका कारणले गर्दा हामीले यसलाई टाइम दिएका छौँ र जति सक्दो छिटो हामीले यसलाई चाहिँ अब डिप्लोय गर्ने हामीले सोचिरहेका छौँ र डिप्लोय गरे अनुसार नै हामी डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई कनेक्ट गर्ने कोसिस गर्नेछौँ।
अरू समस्याहरू चाहिँ के के आएको छ यो प्रोजेक्टमा हजुर, अनि हजुरले कसरी समाधान गर्नुभयो?
हजुर, यसमा समस्याहरू विविध हामीले चाहिँ देखेका थियौँ। हामीले जति बेला काम गर्न लागेका थियौँ त्यति बेला चाहिँ समस्याहरू भन्नुपर्दा एररहरूको कुरा आउँछ मेनली होइन। अब एररहरूको कुराहरूलाई चाहिँ सल्भ गर्नको लागि कहिलेकाहीँ 2 दिन लागिदिन्छ, कहिले धेरै त्योभन्दा पनि 5 दिन लाग्दिन्छ। अब कहिलेकाहीँ नसुत्नु पनि पर्ने अवस्था हुनसक्छ। त्यसरी हामीले चाहिँ यो प्रोजेक्ट चाहिँ कम्प्लिट गरेको थियौँ र अब चाहिँ हामीले सकेसम्म छिटो यो कम्प्लिट भए अनुसारले हामीले अब चाहिँ यसलाई जतिसक्दो छिटो इन्हान्स गरेर र डिप्लोयको हामीले अगाडि डिप्लोयको कुराहरू अगाडि नै हामीले राख्नेछौँ।
त्यो राख्ने त हजुरले सोच्नु भएको छ, तर यो प्रोजेक्टमा चाहिँ केही डेभलपमेन्टहरू गर्ने अथवा मोडिफिकेसन गरेर चाहिँ इम्प्रुभमेन्टको लागि के के कुराहरू गर्ने भनेर सोच्नु भएको छ?
हजुर, इम्प्रुभमेन्टको कुरा गर्नुपर्दा यसमा धेरै नै इम्प्रुभमेन्ट चाहिएको छ खासमा। यसमा हाम्रो रिसोर्सेस सेयरिङको त कुरा गऱ्यौँ हामीले, जसमा चाहिँ हामीले जस्ट इन्डिभिजुअल्ली चाहिँ हामीले रिसोर्स सेयर गर्न मिल्छ। जस्तै कि हामीले कुनै फाइल ट्रान्सफर गर्न खोज्यौँ भने चाहिँ त्यति बेला हामीले इन्डिभिजुअली चाहिँ गर्न मिल्छ, बट हामीले ग्रुपमा चाहिँ त्यो एड अन गरेको छैनौँ। अहिले ग्रुपमा भयो, त्यसै गरी हामीले फोरम पनि एड अन गरेको छौँ। त्यसमा पनि हामीले सिम्पली त्यसमा चाहिँ रिसोर्स सेयरिङको एउटा फिचर छैन भनौँ र त्यसलाई पनि हामीले एड अन गर्न सक्छौँ। त्यसै गरेर हामीले भिडियो कल एन्ड अडियो कलको पनि सिस्टम अहिले राखेको छैनौँ, जुन चाहिँ त्यति बेला हाम्रो टाइम बाउन्ड टाइम लिमिटको कारणले हामीले गर्न सकेका थिएनौँ। तर अब चाहिँ हामीले यसलाई जति सक्दो आशा छ हामीले छिटो नै हामीले यसलाई डिप्लोय गरेर सबै फेसिलिटिजहरू पनि प्रोभाइड गर्नेछौँ स्टुडेन्टहरूलाई कनेक्ट गर्नको लागि।
हजुरले बनाएको यो स्टुडेन्ट भर्स प्रोजेक्ट अरू कसैले पनि बनाउनु भएको छ र बनाउनु भएको छ भने चाहिँ हजुरको यो प्रोजेक्ट चाहिँ उहाँहरूको भन्दा फरक छ र के के कुराहरूले छ त्यो पनि एकचोटि।
मैले देखे अनुसारले यो चाहिँ कस्तो छ भन्दाखेरि मिक्सचर अफ डिफ्रेन्ट सोसल मिडियाहरू चाहिँ हामीले यो क्रिएट गरेका हौँ खासमा। जस्तो कि मैले देखे अनुसारले यसमा हामीले वाट्सएप पनि हेर्न सक्छौँ, means WhatsApp means chat application पनि हो जुन चाहिँ हाम्रो एड अन छ। र अर्को कुरा हाम्रो म्यापको कुरा आउँछ, हामीले गुगल म्यापहरू देख्न सक्छौँ, त्यो अनुसारले हामीले गुगल म्याप पनि यसमा इन्टिग्रेट गरेका छौँ। मतलब हामीले सिम्पली भन्नुपर्दा डिफ्रेन्ट एउटा चाहिँ फिचर्सहरूलाई चाहिँ हामीले एड अन गरेर एउटा कम्बाइन्ड एउटा प्रोजेक्ट चाहिँ हामीले तयार गरेको खासमा यो है। र हामीले फोरमको पनि कुरा गऱ्यौँ, फोरमको चाहिँ जुन फिचर छ यो चाहिँ हाम्रो डिस्कर्डमा भेट्न सक्छौँ है, डिस्कर्डमा भेट्न सक्छौँ। र जुन वाट्सएपको कुरा गऱ्यौँ, वाट्सएप, डिस्कर्ड एन्ड म्यापको चाहिँ यो कम्बिनेसन रहेको छ। र यो अब डिफ्रेन्स चाहिँ कसरी छ भन्दाखेरि यसरी नै हामीले अब सबै हामीले के गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ हामीले कन्भर्ज रूपमा चाहिँ फिचर्सहरू पाएका छैनौँ। फेसिलिटिज मिन्स हामीले वाट्सएपमा जान्छौँ, सिम्पली हामीले च्याट मात्रै गर्न सक्छौँ, तर हामीले नियर बाई युजर्सहरूलाई देख्न सक्दैनौँ, जसको रूपमा चाहिँ हेर्नुपर्दा नियर बाई स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो प्रोजेक्टहरू केही पनि गर्न खोजिरहेछ, आइडियाहरू लिन खोजिरहेछ भने चाहिँ उनीहरूले नजिक गएर चाहिँ भेट्न सकेको छैन कि। सो that यसमा चाहिँ विविध फिचर्सहरूलाई चाहिँ एड अन गरेर कम्बाइन गरेर यसरी हामीले यो चाहिँ तयार गरेको।
र यो प्रश्न बाहेक अब हेर्ने दर्शकबिनहरूलाई जसलाई पनि यो स्टुडेन्ट भर्स जस्तो प्रोजेक्ट अथवा यो रिलेटेड आइडियाहरू आएको छ भनेपछि त्यसलाई यसरी इम्प्लिमेन्ट गर्नुहोला भनेर तपाईँले के सजेसन दिन चाहनुहुन्छ भने एकचोटि त्यो पनि अलिकति बताइदिनु होला। उहाँहरूले के के कुराहरूलाई ध्यानपूर्वक हेर्ने र कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ?
यसमा मेरो चाहिँ सिम्पली भन्नुपर्दा हामीले डिफ्रेन्ट काइन्ड अफ प्रोजेक्टहरू गर्छौँ स्टुडेन्ट लाइफमा है। यो प्रोजेक्ट चाहिँ हामीले स्टुडेन्टलाई प्रब्लममा देखेर हामीले चाहिँ यो बनाएका हौँ। त्यसै गरेर हामीले आदर्शको पनि जुन प्रोजेक्ट देख्यौँ त्यो पनि स्टुडेन्ट बेसमै रहेर हामीले चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्भ चाहिँ कसरी गर्न सकिन्छ, सोल्युसनमा कसरी उतार्न सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ हेरेका हौँ। अब त्यसै गरेर हामीले चाहिँ अब नेक्स्ट हामीले स्टेप चाहिँ के लिन सक्छौँ भन्ने कुराहरू मेन भर पर्ने कुरा हुन्छ है। स्टुडेन्ट लाइफमा हामीले डिफ्रेन्ट प्रोजेक्टहरू गर्छौँ र अब पछि गएर करियर बेसमा चाहिँ हामीले कसरी अगाडि चाहिँ बढ्न सक्छौँ भन्ने कुराहरू यो प्रोजेक्ट बेस नै रहेर गइरहेको हुन्छ। भनेपछि अब हामीले स्टुडेन्ट लाइफमा मेनली फोकस भनेको प्रोजेक्टहरू गर्दै जाने र त्यो जुन प्रब्लम डेफिनेसनहरू छ, प्रब्लम डेफिनेसन भएको त्यस्तो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि उतार्नुपर्ने एउटा प्रोजेक्टको रूपमा, वेब एप्लिकेसनको रूपमा हुनसक्छ कि मोबाइल एप्लिकेसनको रूपमा हुनसक्छ, यस्तो रूपमा चाहिँ हामीले प्रोजेक्टहरू चाहिँ गर्नु पर्यो भन्ने मेनली मेरो धारणा छ र यही कुराहरू मैले एड अन गर्न चाहेँ।
ल हुन्छ, हजुरको प्रश्न यति रह्यो। समय दिनुको लागि धेरै धेरै धन्यवाद।
हस्।
ल अब हामीसँग अर्को विद्यार्थी यही विश्वविद्यालय बिटेक इन IT third सेमका विवेक कडेल हुनुहुन्छ। हजुर आफ्नो प्रोजेक्टको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
नमस्कार सबैलाई। अहिले चाहिँ हामीले रिसेन्टली गरिरहेको भनेको इन्स्टामार्टको प्रोजेक्ट थियो, जुन चाहिँ हाम्रो इ कमर्स चाहिँ प्लेटफर्म हो, जहाँ चाहिँ हाम्रो प्ले स्टोरमा र गुगल एप स्टोरमा पनि एभाइलेबल छ। र यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो इ कमर्स प्लेटफर्ममा चाहिँ हामीले अनलाइन डेलिभरीहरू जस्तो कुनै पनि प्रडक्ट्सहरू भयो, प्रडक्ट्सहरूको चाहिँ डेलिभरी सिस्टमहरूदेखि लिएर अनि एभ्रिथिङहरू हामीलाई जे कुराहरू चाहियो, जस्तो हाम्रो दराज जस्तो इ कमर्स प्लेटफर्म भयो त्यस्तै चाहिँ हाम्रो इ कमर्स प्लेटफर्म बनाएको छौँ। अब जस्तो दराजले तपाईँहरूको अर्डरलाई 2-3 दिनपछि डेलिभर गर्थ्यो भने हाम्रो यो चाहिँ एउटा लोकालिटीभित्रमा चाहिँ 10 देखि 15 मिनटभित्रमा डेलिभरी गर्न सक्ने भयो।
हजुरले बनाएको यो प्रोजेक्ट हामी जस्तो आम मान्छेले चाहिँ कसरी प्रयोग गर्न सक्छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् है।
यो जसरी आजभोलि हामीहरू दराज एप जस्तो घर बसी बसी एभ्रिथिङ्सहरू हामीले जस्तो डेलिभर गरिराखेको हुन्छौँ, आफूलाई जान अप्ठ्यारो लागेको ठाउँहरूबाट हामीले घरमा बसी बसी अनलाइन डेलिभरी जसरी दराज एप हामीले युज गर्छौँ, त्यो चाहिँ इन्स्ट्यान्ट मार्ट पनि त्यस्तै गरी हामीले युज गर्ने बसेर।
यो हजुरले बनाएको प्रोजेक्ट मान्छेहरूले हजुरकै यो वाला इन्स्टेन्ट मार्ट नै किन रोज्ने? किनभने यस्ता थुप्रै अरू प्लेटफर्महरू पनि छन् जसकोबाट हामीले डेलिभरी लिन सक्छौँ, अर्डर गर्न सक्छौँ। यो इन्स्टेन्ट मार्ट नै किन?
जस्तो कुरा आउँछ त्यसमा फास्ट, फ्युरियस र इजिलीको कुरा। अब जस्तो हाम्रो यसमा इन्टरफेसहरू पनि एकदम सिम्पल र रिलायबल छ, जुन चाहिँ हाम्रो युजरहरू चाहिँ एकदम छिटो चाहिँ हाम्रो इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ र यसमा कुनै पनि त्यस्तो अप्ठ्यारो पर्ने कुराहरू छैन जुनले चाहिँ हाम्रो युजरलाई अप्ठ्यारो बनाओस्, कुनै पनि नबुझ्ने कुराहरू। अब जस्तो सिम्पल छ, जस्तो तपाईँहरूले एउटा कुनै कुरा चेकआउट गर्नुहुन्छ भने त्यहाँदेखि कसरी इच एन्ड एभ्री स्टेप्सहरू चाहिँ हामीले डेलिभरहरू गरिदिएका छौँ त्यसैमा।
जस्तो आम मानिसहरूलाई त यो चलाउन समस्या हुँदैन भन्नुभयो, तर हजुरले बनाउने बेलामा चाहिँ हजुरले के के समस्याहरू फेस गर्नुभयो र त्यसलाई समाधान गर्न चाहिँ के के कुराहरू गर्नुभयो त्यो पनि एकचोटि।
अब यसमा अप्ठ्यारोको कुराहरू गर्नुपर्दा चाहिँ जब हाम्रो यसको एसक्युएलहरू कनेक्ट गर्नुपर्ने थियो त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। अब जस्तो हामीले प्रडक्ट राख्दाखेरि कसरी प्रडक्टहरू राख्ने, कुन बेसिसमा राख्ने, त अब कस्तो खालको क्याटेगोरीहरू राख्ने भन्ने बारेमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो।
यो हजुरले एउटा फिजिकल मार्टकै लागि बनाउनु भएको हो कि जस्ट कि अनलाइनको लागि मात्रै हुने?
होइन, यो चाहिँ एउटा तपाईँको एप नै हो जुन चाहिँ हाम्रो इन्स्ट्यान्ट मार्ट भनेर एउटा मार्टको लागि मात्र नभएर हाम्रो जस्तो हामीले इच एन्ड एभ्रिथिङ्स हामी जति पनि छौँ हामी सबैले चाहिँ यो युज गर्न मिल्यो।
र इन फ्युचर चाहिँ यसलाई मोडिफाई गरेर अथवा अरू कुनै प्रोग्रामहरूमा युज गरेर चाहिँ अलि खत्रै अलि राम्रै बनाउने सोचमा हुनुहुन्छ कि यसलाई यतिमै सीमित राखेर जस्ट डेलिभरी मात्रै गर्ने?
नै, यसको कुरा चाहिँ कस्तो छ भन्दाखेरि इन फ्युचर यसलाई चाहिँ हामीले अझै राम्रो युज गर्दै गयौँ र इच एन्ड एभ्रिथिङ्सहरूमा अझै हामीले प्रोग्रेसमा अपडेटहरू ल्याउँदै गयौँ भने चाहिँ हाम्रो युजर्सहरूलाई जे जे कुराको नेसेसरी हुन्छ, जस्तो अब सबै सुविधा भयो, अब घरमा बसी बसी तपाईँहरूलाई जे चिजको चाहियो त्यो चिज चाहिँ हामीले डेलिभर गर्ने टाइपको चाहिँ बनाउँछौँ।
अनि यो प्रोजेक्ट बनाउनुभन्दा अगाडि चाहिँ हजुरले त्यस्तो दिमागमा हजुर के आयो अथवा हजुरले त्यस्तो स्ट्रक्चर के बनाउनु भयो कि इन्स्टेन्ट मार्ट नै यो प्रोजेक्ट नै बनाउने, अरू किन नै?
यो पनि हाम्रो एउटा क्लाइन्टको आइडिया नै थियो, हामीले चाहिँ क्लाइन्टको आइडियालाई एउटा एपको रूपमा चाहिँ डेभलप गरेको।
इन्स्टेन्ट मार्ट चाहिँ कसरी प्रयोग गर्न सक्छौँ?
यो चाहिँ जस्तो हाम्रो अनलाइनमा पनि एभाइलेबल छ। अब तपाईँहरूले गुगल प्ले स्टोरबाट डाउनलोड गरेर अनि त्यसै गरी तपाईँहरूले लगइन साइनअप गरेर चाहिँ हामीले युज गर्न सकिन्छ। अब जस्तो यो चाहिँ हाम्रो इन्टरफेस छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो इन्टरफेस भयो। जस्तो अब हामीले यहाँनिर गएर लगइनहरू गरेर आफ्नो इमेल आइडी पासवर्डहरू, आफ्नो इमेल आइडी पासवर्ड चाहिँ तपाईँहरूले लगइन गरेर चाहिँ यसलाई युज गर्न सकिन्छ। जस्तो इच एन्ड एभ्रिथिङहरू, अब जस्तो हामीलाई जे कुराहरू चाहियो, अब हामीले कस्टमरको लागि अब जस्तो कुनै प्रडक्ट्सहरू भयो, जस्तो कस्मेटिक प्रडक्ट्स, तपाईँलाई जस्तो फुड डेलिभरीहरू चाहियो, फुड डेलिभरीहरू जस्तो इच एन्ड एभ्रिथिङ्सहरू चाहिँ हाम्रो यसैमा छ सबै कुराहरू। आजभोलि पपुलरिटीको कुरा आउँछ।
हजुरको प्रश्न यति नै थियो, हजुर समय दिनुको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब हामीसँग बिटेक इन IT first सेमका विद्यार्थी मनिष बुढाथोकी हुनुहुन्छ। हजुरले बनाएको प्रोजेक्टहरूको बारेमा थोरै बताइदिनु होला।
हजुर, मैले चाहिँ यो फेसबुकको जस्तै एउटा क्लोन टाइपको बनाएको छु। अनि यसमा चाहिँ हजुरले एकदमै पोस्ट गर्न मिल्ने, आफ्नो फोटो हाल्न मिल्ने, अनि त्यसपछि यसलाई केही क्याप्सनहरू लेख्न मन लाग्यो त्यो लेख्न मिल्ने, अनि कमेन्ट पनि लेख्न मिल्ने छ र अनि त्यसपछि लाइक साइक हान्ने मिल्ने यताउता त्यो टाइपको बनाएको छु।
हजुरको प्रोजेक्ट लाइक कसरी काम गर्छ? लाइक हामीले हजुरको यो प्रोजेक्टमा हामीले केही गर्नु पर्यो, यो कसरी वर्क गर्छ एक्ज्याक्टली?
एक किसिमले यो आफूलाई मन लागेको फोटोसोटो हाल्ने अनि क्याप्सनहरू लेखेर यताउता मन लागेको जे मन लाग्यो त्यही लेख्नलाई यताउता आफ्नो कुराहरू आएको भने त्यो कुराहरू पोस्ट गर्ने, त्यही बारेमा।
कसरी पोस्टिङहरू के कसरी हुन्छ एकचोटि देखाइदिनुहोस्।
पोस्टिङ अब हजुरले यहाँ फोटोसोटो हाल्नु मन लाग्यो भने यहाँदेखि फोटो सिलेक्ट गरेर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि आफूलाई के लेख्न मन लागेको छ जे पनि लेख्दा हुन्छ, जस्तै हेलो लेखेर अनि यसरी पोस्ट गर्नुभयो भने पोस्ट हुन्छ। अनि त्यसपछि हजुरले यहाँ कमेन्ट पनि हाल्नु मिल्नुपर्छ, पाइन्छ यताउता कमेन्ट भनेर जे पनि कमेन्ट गर्न मिल्यो। अनि त्यसपछि लाइक साइक हान्नुहुन्छ, यहाँ लाइक लाइक पनि देखाउँछ यताउता।
समय दिनको लागि धेरै धेरै धन्यवाद। भर्खरै हजुरहरूले हेर्नुभयो स्टुडेन्टले बनाएको प्रोजेक्टहरू। अब यही प्रोजेक्ट स्टुडेन्टहरूलाई गराउनको लागि प्रेरित गर्ने शिक्षक यस विद्यालयका assistant professor mister Prakash Gupta सरसँग कुरा गरौँ। सर नमस्कार।
नमस्ते।
सर, म हजुरलाई पहिलो प्रश्न यो सोध्न चाहेँ कि हजुरले विद्यार्थीहरूलाई चाहिँ यो प्रोजेक्टहरू गराउन आफ्नो तर्फबाट कसरी प्रेरित गर्नुभयो?
विद्यार्थीलाई प्रोजेक्ट बनाउन कसरी प्रेरित गर्छु भने सर्वप्रथम त त्यो प्रोजेक्ट रियल लाइफसँग जुट्छ कि जुट्दैन भन्ने कुरा आउँछ। जब प्रोजेक्ट रियल लाइफमा जुट्छ र सोसाइटी र हाम्रो इन्डस्ट्रीको लागि एकदमै एसेन्सियल हुन्छ भने स्टुडेन्ट आफसे आफ के भइहाल्छ भने मोटिभेसन भइहाल्छ।
हामीले चारवटा स्टेपमा विभाजन गरेको छौँ। फर्स्टमा प्रपोजल, अनि त्यसपछि डिजाइन, इम्प्लिमेन्टेसन र टेस्टिङ। यो भइसकेपछि हामीले स्टुडेन्टको एज अ कन्फिडेन्ट पनि बिल्डअप हुने हुन्छ। त्यसपछि अर्को हामीले अब स्टुडेन्टलाई गर्दाखेरि मैले विकली हामीले रिभ्यू गरिरहेको छौँ, प्लस मेन्टरसिप गाइडेन्स प्रोभाइड गरिरहेको छौँ। त्यसै गरेर स्टुडेन्टलाई कन्स्ट्रक्टिभ फिडब्याकहरू प्रोभाइड गरेर त्यही अनुसार स्टुडेन्टले आफ्नो प्रोजेक्टहरूमा चेन्जेस गरेर हामीलाई प्रेजेन्टिङ गर्नुपर्ने हुने हुन्छ। र लास्टमा मैले अत्यन्त जरुरी प्रेजेन्टेसन अथवा एक्जिबिसन, प्रोजेक्ट एक्जिबिसन गराएर स्टुडेन्टले गरेको काम अरूलाई हामीले प्रेजेन्टिङ देखाउनको लागि त्यसको व्यवस्थापन पनि गरिरहेको छु। मलाई लाग्छ मोटिभेसन भन्ने बित्तिकै तपाईँको दबाब दिएर हुँदैन कि सपोर्ट, गाइडेन्स र करियर बिल्डअपलाई एकदमै नेसेसरी हुन्छ भन्ने मैले अहिलेसम्म यो प्रोजेक्ट्स बनाउन प्रेरित गर्दछु।
अब यो प्रोजेक्टहरूले चाहिँ विद्यार्थीमा कस्तो प्रभाव पारेको छ जस्तो हजुरलाई फिल हुन्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। विद्यार्थीको सकारात्मक यसमा पक्ष मैले हेर्न पाएँ। विद्यार्थीले जब आफैले कुनै सिस्टम डिजाइनिङ, इम्प्लिमेन्टेसन र टेस्टिङ र डिप्लोइमेन्टहरू गर्छ भने उनीहरूमा क्रिएटिभिटीहरू बढ्छ अनि हाम्रो कम्युनिकेसन स्किल पनि बढ्ने हुन्छ, प्रब्लम सल्भिङ स्किल पनि बढ्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रोजेक्ट जब उनीहरूले बनाए, यो कुराहरूले उनीहरू राम्रोसँग बुझे र त्यस कारणले गर्दाखेरि आजको जमानामा हाम्रो यो इन्डस्ट्री एक्सपोजर भएकोले गर्दाखेरि प्रोजेक्टहरू जसले बनाइसकेपछि उनीहरूको कन्सेप्ट एकदमै स्पष्ट हुने हुन्छ। त्यस कारणले गर्दाखेरि आजभोलि प्रोजेक्ट बेसिसमा पनि धेरैजनाले रोजगार पाएका छन्।
अब यो प्रोजेक्टहरूले चाहिँ विद्यार्थीमा कस्तो प्रभाव पारेको छ जस्तो हजुरलाई फिल हुन्छ?
सर्वप्रथम त बुझ्नु पर्यो प्रोजेक्ट बेस्ड लर्निङ भनेको के हो। प्रोजेक्ट बेस्ड लर्निङ हामीले रियल फिल्डमा गएर केही कुराको प्रब्लम सल्भिङ गर्नु हो। प्रोजेक्ट लर्निङ बेसमा मात्रै थ्योरिटिकल नभएर प्र्याक्टिकल एकदमै हामीले फोकस गरेर ओरिएन्टेड गरेर सिकाउनु पर्ने हुने हुन्छ। त्यस कारणले प्रब्लम सल्भिङ स्किल, अब यसमा कम्युनिकेसन स्किल, क्रिटिकल थिङ्किङ, यो सबै कुरालाई समावेश गर्न छ भने प्रोजेक्ट हाम्रो बेस्ड लर्निङ हुनु नै पर्ने हुन्छ। यसलाई हामीले दीर्घकालीन र प्रभावकारी बनाउनु छ भने हरेक संस्थामा अथवा हाम्रो भाइ बहिनी विद्यार्थीहरूलाई पनि प्रोजेक्ट बेस्ड लर्निङमै जानुपर्ने हुन्छ, किनभने आजको जमाना इन्डस्ट्री ओरिएन्टेड र स्किल बेस्ड स्किलमा हाम्रो डिपेन्डेन्ट हुन्छ। त्यस कारणले प्रोजेक्ट बेस्ड स्किल हाम्रो एकदमै नेसेसरी हुन्छ भन्न चाहन्छु।
समय दिनुभयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सो, जसमा अघि हामीले विद्यार्थीले गरेका प्रोजेक्टहरू र यसै विश्वविद्यालयका असिस्टेन्ट प्रोफेसर प्रकाश गुप्ता सरज्यूको धारणा लियौँ यो प्रोजेक्टको बारेमा। र अब यही विश्वविद्यालयका डिन सर डाक्टर निरज केसीज्यूसँग कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ।
नमस्कार बहिनी, धन्यवाद।
सर, जसरी यस विश्वविद्यालयका विद्यार्थीहरूले यति धेरै प्रोजेक्टहरू बनाउनु भएको छ, यो हेर्दा हजुरलाई एज अ डिन कस्तो महसुस हुन्छ?
मलाई एकदम खुसी लागेको छ र चाहिँ ती कामहरू तपाईँहरूले चाहिँ लगभग अब एबी क्लोन बनाउनेदेखि लिएर ई एम्बुलेन्स एपदेखि लिएर इएमएस सिस्टमदेखि लिएर notes and resource sharing platform जस्ता अब कामहरू तपाईँहरूले गरिसक्नु भएको रहेछ। त्यो पनि फर्स्ट सेमको स्टुडेन्टले पनि गर्नुभएको रहेछ, होइन? अधिकांश कामहरू चाहिँ अहिले तपाईँहरूले भन्दै जाँदाखेरि फर्स्ट सेमको विद्यार्थीहरूले पनि गरेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि फर्स्ट सेममै आउने विद्यार्थीमा चाहिँ यतिको चाहिँ मतलब क्रिएटिभिटी, यतिको चाहिँ लगन देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। किन भन्दाखेरि यी कामहरू लगभग हामीले चाहिँ अब फोर्थ सेम फिफ्थ सेमसम्म आउनलाई स्वाभाविक नै ठानिन्छ। ल फर्स्ट सेममै प्लस टू पढेर आइसकेपछि पनि अब रिसर्च ओरिएन्टेड अलिकति क्रिएटिभ खालको इनोभेटिभ खालको कामहरू विद्यार्थीले गर्न खोजिरहेको भएर यस्तो काम गरेको सुन्न पाउँदै एकदमै खुसी लाग्छ। अब जुन तपाईँहरूले अहिले देखाइसक्नु भएको छ कि तपाईँलाई यी सबै चिज बनाउँदै जाँदाखेरि तपाईँसँग चाहिँ राम्रो चाहिँ डिजिटलाइजेसनको चाहिँ नलेज छ जस्तो लाग्यो। त्यो भनेको तपाईँसँग चाहिँ अब अहिलेको चाहिँ विद्यमान अवस्थामा चाहिँ मेसिन लर्निङ एआईका कुराहरू पनि तपाईँहरूसँग चाहिँ तपाईँहरूलाई चाहिँ ज्ञान नै छ जस्तो मलाई लाग्यो। त्यो भएको कारणले गर्दाखेरि यसको होराइजन यसमा मात्र नभएर चाहिँ हामी सक्सेस तब हुन्छ जब हामीसँग चाहिँ मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी नलेज चाहिँ हामीसँग चाहिँ आबद्ध रहन्छ। हामी एउटा मात्रै फिल्डमा चाहिँ सीमित रह्यौँ भने हामी के हुन्छ भन्दाखेरि त्यो कुराको भन्दा बाहिर जान सक्दैनौँ। हामी चाहिँ आउट अफ the, हामीले के पाउन र के आर्जन गर्नु छ भने हामीले सधैँ आफूलाई चाहिँ आउट अफ the box सोच्नु पऱ्यो क्या। अहिले तपाईँले गरेको काम भनेको तपाईँको फिल्डसँग मात्रै रिलेटेड कुरा हो। त्यो फिल्डभन्दा बाहिर तपाईँले चाहिँ त्यहाँका डेटा, मेन कुरा भनेको काम गर्नु, प्रोजेक्ट गर्नु भनेको it's all about the data के।
हामीसँग डेटा छ न हामीले काम गर्ने हो। अब त्यो डेटा कस्तो छ भन्ने कुरा तपाईँ आफ्नो फिल्डसँग चाहिँ इन्टिग्रेट गर्नुभयो। सोसियो इकोनोमिक डेटा तपाईँले चाहिँ आइटीको टेक्नोलोजीसँग चाहिँ इन्टिग्रेट गर्नुभयो भने सोसियो इकोनोमिक स्ट्याटस खालको तपाईँ रिजल्ट ल्याउन सक्नुहुन्छ। डेमोग्राफिक डेटा लिनुभयो भने आइटीमा इन्टिग्रेट गर्नुभयो भने डेमोग्राफिक प्रोफाइल तपाईँले थाहा पाउन सक्नुहुन्छ होला। तपाईँले चाहिँ बाहिरको चाहिँ डिजास्टरको डेटा ल्याउनु भयो भने डिजास्टरको डेटा आइटीमा रिलेट गर्नु भने तपाईँ डिजास्टर म्यानेजमेन्ट रेस्पोन्स गर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफूले जानेको तरिकाले चाहिँ कामलाई चाहिँ अगाडि बढाउनु भएको छ। अब यो बनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो फाउन्डेसन स्ट्रङ बनाउँदै जानुभएको छ। सबैभन्दा सुरुमा चाहिँ घर बलियो हुनु भनेको चाहिँ जग बलियो हुनु नै हो। त्यही भएको कारणले गर्दाखेरि यदि हाम्रो जग यति कमजोर छ भने त्यो 2 रेक्टर 3 रेक्टरको अर्थक्वेकले पनि त्यसलाई हल्लाउला। तर हाम्रो चाहिँ घरको जग बलियो छ भने त 7 रेक्टर 8 रेक्टरलाई पनि रेजिस्ट गर्न सक्ला। त्यही भएको कारणले गर्दाखेरि सबैभन्दा सुरुमा चाहिँ बेसिक फाउन्डेसन भनेको कुनै प्रोजेक्ट हो, कुनै रिसर्च एक्टिभिटीमा चाहिँ हामी जानुभन्दा पहिले हामीले सोच्ने भनेको चाहिँ त्यो जानको लागि चाहिँ हाम्रो धरातल कतिको चाहिँ स्ट्रङ छ भनेको, त्यो धरातल भनेकै फाउन्डेसन हो क्या। अब आउने दिनमा चाहिँ तपाईँले अझै रिसर्चका प्रोजेक्टका कामहरू अझै राम्रो गर्नुहुनेछ भन्ने उद्देश्यका साथ मैले आफ्नो दुई शब्द टुङ्ग्याउँछु।
जस्तो विद्यार्थीहरूले गरेको प्रोजेक्टहरू चाहिँ हजुरले एज अ डिन मात्र नभएर यो विद्यालयको तर्फबाट चाहिँ भोलि पर्सि इन फ्युचर स्टुडेन्टहरूलाई अझै धेरै मोटिभेट गर्न, अहिले जस्तो 10जनाले प्रोजेक्ट गराउनु भएको छ भनेपछि भोलि पर्सि 20जनाले प्रोजेक्ट गराउनु, अझै मिहिनेत गरून् भनेर चाहिँ हजुर एज अ डिन मात्र नभएर विद्यालयले चाहिँ के रोल प्ले गर्ने, फ्युचरमा कसरी मोटिभेट गर्ने स्टुडेन्टलाई भनेर के सोच्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब मोटिभेट, अब तपाईँले अब अहिले हामीसँग भएको चाहिँ इन्टरेक्सनको भिडियो तपाईँले बाहिर पोस्ट गर्ने बित्तिकै मैले विद्यार्थीले गरेको कामलाई चाहिँ मैले प्रेस पनि गरेको छु, उनीहरूलाई मोटिभेट पनि गरेको छु र आउने दिनमा चाहिँ उनीहरूले कसरी चाहिँ आफ्नो रिसर्च र रिसर्च इन्ट्रेस्टलाई चाहिँ प्रोजेक्ट इन्ट्रेस्टलाई चाहिँ अगाडि कसरी बढाउनुहुन्छ भन्ने वे आउट पनि मैले भनिदिइसकेको छु। एउटा त्यो पाटो रह्यो। अनि अर्को पाटो भनेको विश्वविद्यालयले विद्यार्थीका यस्तै कामलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ मोटिभेट गर्नको लागि रेगुलेट गर्नको लागि चाहिँ एभ्री इयर चाहिँ सिम्पोजियम र कन्फरेन्सहरू गरिरहेको छ र चाहिँ टाइम टाइममा हामीले एक्सपर्ट सेसनहरू पनि यस्तै कुराहरूलाई चाहिँ इन्हान्स गर्नको लागि हामीले गरिरहेका छौँ। अब रिसेन्टली अब केही दिनमा हाम्रो विश्वविद्यालयले चाहिँ विद्यार्थीलाई यस्ता गरेका कामहरूको चाहिँ कामहरूलाई कहाँ सबमिट गर्ने, यस्तो कामहरूको भविष्य कहाँ छ भन्ने उद्देश्यले चाहिँ जर्नल प्रोडक्सन गर्न गइरहेको छ। अब यस्ता गरेको कामहरूलाई चाहिँ पब्लिस गर्नुपर्ने भयो अनि नै रिकगनाइज हुन्छ। त्यही भएको कारणले गर्दा यस्ता कामहरू तपाईँहरूले गर्नुभएको छ, तपाईँले गरेको कामहरूलाई चाहिँ एकाडेमिकल्ली प्रोफेसनल्ली चाहिँ रिकगनाइज र एक्रिडिएट गर्नको लागि चाहिँ अब नियर सुन फ्युचरमा चाहिँ हामी जर्नल पब्लिस गर्दैछौँ, जसमा तपाईँले गरेको कामले चाहिँ न्याय पाउनेछ भन्ने सोच एउटा त्यो रह्यो। अनि अर्को भनेको तपाईँले गरेको काम यदि साँच्ची नै इफेक्टिभफुल हो र त्यो प्रोजेक्ट बेस छ भने अब यस्ता चाहिँ नम्बर अफ प्रोजेक्टहरू बढ्दै गयो भने हामीले एक्सपो पनि गर्न सक्छौँ, जहाँ चाहिँ विद्यार्थीले आफ्नो ट्यालेन्ट सो गर्न सक्नुहुन्छ। र अहिलेको लागि मैले यति नै भने। भोलि आउने दिनमा चाहिँ योभन्दा अझै राम्रो प्लेटफर्महरू चाहिँ विद्यार्थीलाई दिन सकिन्छ भन्ने छ भने त्यो प्लेटफर्म दिनु पनि हामी चुक्ने छैनौँ भन्दै विद्यार्थीका कामहरूलाई चाहिँ यो तरिकाले चाहिँ हामीले सम्बोधन गर्छौँ र चाहिँ विद्यार्थीलाई चाहिँ काम गर्ने विद्यार्थीलाई अझै हामीले मोटिभेट गर्ने आधारहरू के हुन्छ त्यसको बारेमा सोचेर अझै विद्यार्थीको माझमा जाने नै छौँ।
हजुरले हामीलाई समय दिनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। धन्यवाद नेपाल कोहलपुर टिमलाई पनि धेरै आफ्नो समय निकालेर यहाँसम्म आएर विश्वविद्यालयको मा विद्यार्थी गरिरहेको क्रियाकलापको बारेमा चाहिँ जान्ने र बुझ्ने समय लिनुभयो र त्यो बुझिसकेपछि चाहिँ अब यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुले चाहिँ डिनसँग चाहिँ कुराकानी गर्ने मौका दिनुभएकोमा सबैलाई चाहिँ कोहलपुर टिभी परिवार, विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
आजको साइबर क्याफे सोको समय यहीँ समाप्त भइसकेको छ। फेरि भेटौँला आउँदो कार्यक्रममा। हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। नमस्कार।